कवि केवलपुरे किसान 1983 देखि 2073 ले थुप्रै पुस्तक लेख्नु भएको छ। कविता विधामा कलम चलाउने किसानका पुस्तकहरू झ्याउरे भाकामा लेखिएका हुन्छन्। उहाँको खास नाम देवी प्रसाद पौडेल हो। उहाँको जन्म धादिङको केवलपुर गाउँमा भएको हो। नैवेद्यको लोभले स्वस्थानी भन्दै हिँड्थे। बालककालमा म गाई गोठालो लाग्थेँ। बाँकटे भोटो र छड्के पटुका मेरो पोसाक हुन्थ्यो। ठाडखोरिया, चौतारे र तुनी बोटेको पाकामा गाई चराउन जान्थे। सल्लिन डाँडोमा एउटा मात्र काफलको बोट थियो। ऐँसेलु, चुत्रो, आँप र अम्बा हाम्रा लागि मिठा भोजन हुन्थे। झारो, भाँचो, छैमले, सिथे भन्दै हामी डन्डीबियो खेल्थ्यौँ। धाइलौरी गर्दै गट्टा पनि खेल्थ्यौँ। खेल्न मात्र त कहाँ पाइन्थ्यो र गोठालोबाट फर्कँदा घाँस र दाउराको भारी पनि ल्याउनु पर्थ्यो। म टुरो बालक थिएँ। बुवाको त मैले अनुहारै देख्न पाइनँ। आमा पनि म 4-5 वर्षको छँदै बित्नुभयो। आमाको अनुहार अलिअलि सम्झन्छु। आमाले पकाएर दिने गरेका मिठो चाम्रे, अस्पते पनि भन्थे, को स्वाद भने अझै जिब्रोमा गढेको छ। धान नलाग्ने हाम्रो केवलपुर गाउँमा कोदाको ढिँडो नै मुख्य भोजन थियो। मेरो लालन पालनको काम मेरो ठुलो बुवाबाट भयो। उहाँ मलाई भाइको टुरो छोरा भनेर निकै माया गर्नुहुन्थ्यो। उहाँले नै मलाई किताब पढ्न सिकाउनु भयो। गाउँमा शङ्कर अधिकारी नामका एकजना गुरु हुनुहुन्थ्यो। हामी बेलुका उहाँकै घरमा पढ्न जान्थ्यौँ। उहाँ लघु कौमुदी पढाउनुहुन्थ्यो। हामीले गुरुलाई तमाखु भनेर दिनु पर्थ्यो। राति केही घन्टा पढेर गुरुकै घरमा सुत्थ्यौँ। शङ्कर गुरु कहाँ पढ्ने गाउँले केटाहरूमध्येमा म उम्दा थिएँ। केवलपुरको पौडेल ठोकमा म नाम कमाएको बालक थिएँ। मेरो वाचन शैली राम्रो थियो। सानोमा मलाई सबै नानी बाबु भन्थे अनि मलाई श्लोक भन्न र स्वस्थानी वाचन गर्न गाउँलेहरूले डाक्ने गर्थे। बुढापाकाहरू तारिफ गर्दै भन्थे, नानी बाबुले यस्तो भन्न सके पो। नैवेद्यको रूपमा पिँडालु, सक्खरकन्द आदि राखिएको हुन्थ्यो। त्यसको लोभले पनि म छिमेकीले डाक्नासाथ वाचनका लागि गइहाल्थेँ। दिनभरि दिनभरि रामायणको श्लोक पढेर पनि बस्थेँ। कहिले कोल्पु खोलामा पौडी खेल्न पुग्थेँ। मेरी ठुली आमा अलि चर्को व्यवहारको हुनुहुन्थ्यो। यही कारणले अलि ठुलो भएपछि म भागेर काठमाडौँ आएँ। त्यो बेला काठमाडौँवासीले घरमा भान्से बाहुन राख्ने गर्थे। म पनि एउटा घरमा भान्सेको काम गर्न थालेँ। त्यहाँबाट निक्लिएर अरू धेरैवटा घरमा पनि म भान्से लागेँ। भान्से लाग्दै दरबार स्कुलमा पढ्दै पनि गरेँ। तीन धारा पाकशालामा खान बस्न पाएपछि भान्से लाग्न छाडिदिएँ। म भान्से लागेको बेला एक दिनको कुरा हो। त्यो घरमा एउटी सुत्केरी आइमाई थिइन्। सुत्केरीलाई खुवाउन भनेर मलाई कलेजो किन्न पठाए। म कलेजो किनेर ल्याउँदै थिएँ। भीमसेन स्थानमा एउटा चिलले मेरो हातबाट कलेजो च्याप्प खोसेर लग्यो। म रित्तै घर फर्केँ। मालिकका परिवारले ऐसा काठो तैसा काठो भन्दै मलाई धेरै गाली गरे। तीन धारा पाकशालामा बस्न पाउँदा यस्ता गाली खप्नु नपर्ने भयो भनेर म निकै खुसी भएको थिएँ। जयतु संस्कृतम आन्दोलनमा लागेकोले पछि म पाठशालाबाट निकालिएँ। त्यसपछि म बनारसतिर लागेँ। बनारसमा बस्दा झ्याउरे कविता निकै लेखेँ। यसअघि नै म महाकवि देवकोटाको मुना मदन र कवि शिरोमणि लेखनाथको बुद्धि विनोदबाट प्रभावित थिएँ। बनारसबाट फर्केपछि फेरि केवलपुरमा खेती किसानी गरेर बसेँ। गाउँमा बाहुनले हलो जोत्न हुन्न भन्थे, तर मैले बाहुनको छोरो भए पनि हल गोरु नारेर जोतिदिएँ। मैले गोरु जोतेपछि त देवीप्रसाद उल्लु रहेछ भनेर मलाई गाउँमा गाली गर्न थाले। त्यो बेला हृदय चन्द्रसिंह प्रधान जागरण भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। म जागरणमा लेख्ने गर्थेँ। त्यसबेला देवीप्रसाद नामका अरू लेखक पनि थिए। त्यसैले मैले देवीप्रसाद किसान लेख्ने गरेँ। पछि केवलपुरे किसानको नाममा स्थापित हुन पुगेँ। केही वर्ष यतादेखि म एक्लो जिन्दगी बिताउँदैछु। मेरी पत्नीको वियोगले कहिलेकाहीँ त एकान्तमा रुन्छु पनि। साहित्य पढ्नु र कविता लेख्नु नै मेरो बुढेसकालका दिनचर्या हुन्। हामीले आफ्नो भाषा साहित्यलाई माया गर्नुपर्छ। आफ्नो रुचिको क्षेत्रमा निरन्तर लाग्नुपर्छ। कठिनाइहरू त आउँछन् नै, तिनलाई पन्छाउँदै अनुकूल वातावरण बनाउनुपर्छ अनि अध्ययनलाई नै मुख्य प्राथमिकता दिनुपर्छ।